हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि आइसकेको छु है। धेरै दिनपछि आएँ म है, त्यही भएर चाहिँ अब केही कुराहरूमा डिस्टर्ब भएको थियो भन्नाले अब कहिले चार्ज हुँदैन, कहिले के हुँदैन होइन, मोबाइल त्यही प्रब्लम हो गाइज है। अहिले चाहिँ म चाहिँ राडीबाट घर जाँदैछु, अर्जेन्ट काम थियो है राडी पुग्नलाई, त्यही भएर चाहिँ जाँदैछु। जाँदा जाँदा चाहिँ यहाँ एउटा भिडियो गराएर जान लागेको छु गाइज है। त्यो चाहिँ ठुलीभेरी हो होइन, त्यो चाहिँ राडी हो। गजब छ आउँदैनौ, जीप आउँदैछ, गाडी पाइहाल्दैन, त्यही भएर चाहिँ हिँड्दै जाँदैछु है। अरू बेला चाहिँ के हुन्छ भनेपछि अब अटोहरू टेम्पोहरू हिँडेको हिँडै गर्छन् होइन। आज चाहिँ गाडीमा जानुपर्ने थियो, त्यही भएर चाहिँ कोही अटो पनि आउँदैनन्, कोही गाडी पनि आउँदैनन्, त्यस्तै छ समस्या गाइज है। यहाँ चाहिँ यस्तो छ, रोडहरू पिच भइरहेको छ है। सो गाइज अहिले चाहिँ यहाँ चाहिँ घाम लागिसकेको रहेछन् है, कहीँ उतातिर घाम लागेको छैन अनि बिचको खोल्सातिर घाम लागेको छैन। यहाँ चाहिँ एउटा यो सिमलको रुख हो है। यहाँ चाहिँ एउटा पहिला करेसर थियो होइन, रोडीहरू रेताहरू निकाल्ने, त्यो चाहिँ अहिले छैन है। यस्तै छ समस्या गाइज। मेरो लुक्स बाइकहरू माथि जाँदैछ मान्छेहरू होइन। आजको भिडियो चाहिँ राडीबाट नेपाल के अरे राडीबाट घर गएको यात्रा है, हिँड्दै पैदल, एक्लै छु होइन, त्यही भएर चाहिँ बोल्दैछु, नत्र भने चाहिँ नबोलेर भिडियो बनाउँथेँ है। यो चाहिँ यस्तो छ मेरो भिडियोको अवस्था। ओ पारी चाहिँ रोड छ होइन, पल्लापट्टि पल्लापट्टि रोड छ, बिचमा चाहिँ गार छ, त्यही भएर चाहिँ रमाइलो बिचको। यहाँतिर चाहिँ एउटा ठुलो मोड छ है, पल्लापट्टि चाहिँ अटोहरू चलेको चलै गर्छन्, हेर्नुहोस् गाइस है। ए गयो कि नै, एउटा त्यहाँबाट आउँदैछ, एउटा उताबाट आउँदैछ, यस्तै छ गाइस है। अटोहरू चलिरहेको छन्। धेरै दिनपछि भिडियो बनाएको छु, सबैजनाले सब्सक्राइब गरेर मिलेर एकदम सपोर्ट गरिदिनु होला भन्न चाहन्छु मैले है। घरसम्म जान लागेको भिडियो बनाउँदैछु। अहिले आयो के बिना काम अटो, अब त पुगिसक्यो, अब त पुगिसक्यो भनौँ, अब त किन अटो रोक्नु थियो र, हिँड्ने अब सुरु सुरु हिँड्ने, आफ्नै बाटो लाग्दा ठिक हुन्छ। यही अटो हो कि मलाई चाहिँ बस भन्ने भनेको होइन, किन बस्ने म, मान्छे कति बेला भरिन्छ होइन, त्यही भएर चाहिँ म हिँडेको। आसला जुत्ताको लेस खोलेर पनि हैरान बनाइसक्यो यार गाडी हो, कहाँ ढिलो हान्छ समस्या छ। के छ काको, लेस खोलेर यस्तो हैरान बनाइदिएछ यार, हिँड्नै दिँदैन। अहिले चाहिँ काम चलाऊ, यति नै गरौँ गाइज। अहिले चाहिँ हामी भन्नाले म के खालि हामी भन्ने मात्रै याद आउँछ भनेको। यहाँ चाहिँ डम्माने भन्ने ठाउँमा पुग्यौँ है। यहाँ चाहिँ एउटा दामी बवालको छहरा रहेछ क्या, यस्तै छहरा मनपर्छ मलाई त। हेर्नुहोस् है सिनेमेटिक छहरामा चाहिँ होइन, फोटो सोटो खिचेर एक दुईवटा होइन, अब त्यहाँदेखि हिँड्दैछु। यो चाहिँ एउटा नहर हो है, कुलो, यसको लोकल भाषामा चाहिँ कुलो भनिन्छ। यो ढिँडो गाडी खेद्छन् होइन, त्यही भएर चाहिँ धान रोपाइँ गर्नको लागि चाहिन्छ नि त पानी धानको लागि, अनि गहुँको लागि पनि प्रयोग हुने रहेछ, त्यो चाहिँ मलाई थाहा थिएन। कुलै हाल्दो रहेछन् क्या, मलाई त लागेको थियो कि सिँचाइ गर्छन् होला जस्तो लागेको थियो होइन, कुलै ढल्काउँदो रहेछन्, पानी ढल्काउँदो रहेछन् खेतमा। यस्तो छ गाउँको अवस्था चाहिँ अहिले होइन, हेर्नुहोस् है गाइजहरू।
यो चाहिँ डम्माने हो, डम्माने, कम्ती नसोच्नु होला। घारी घारी बाटो छ है, हो पिच रोड छ। त्यो अब रोड रोडै जानुपर्ने हो भनेपछि चाहिँ लामो बाटो पर्छ, त्यही भएर चाहिँ तलतली हिँडेको है, तलतली हिँडेको। हाम्रो गाउँतिर त अब घामहरू छिप्पिसकेको छन् होइन। आज चाहिँ वाल्नापट्टि यो वाल्ना चौर भन्ने ठाउँमा पनि घामै लागेको रहेनछ क्या, ढिलो लाग्दो रहेछन् घाम चाहिँ। त्यही भएर चाहिँ यस्तो छ अवस्था चाहिँ, अवस्थापन। यो चाहिँ डम्माने हो। योदेखि पल्लोपट्टि चाहिँ रोडनेर चाहिँ धुर्सेनी गाउँ भनिन्छ है। अहिले म देखाउने छु, तर म बोल्दैन है गाइजहरू, मलाई लाज लाग्छ नि त, म बोल्दै बोल्दैन। यो चाहिँ त्यो सानो एउटा, यहाँ चाहिँ एउटा सानो एउटा घुम्ती रहेछ, हेर्नुहोस् है। 4x zoom गरेर देखाउँदैछु, हेर्नुहोस् है गाइजहरू। त्यहीँ जाँदैछु म पनि होइन। ए सही सही, यस्तो गरेर पाइप लिएर जाँदो रहेछन् है पानी चाहिँ। यहाँदेखि आइदियो चाहिँ लगाउँदो रहेछन् क्या। सो गाइज अहिले चाहिँ होइन म चाहिँ मेला लाग्ने ठाउँमा पुग्न लागिसकेँ है। मेला लाग्ने ठाउँमा। आमा पानी भरिएर त के गरेर जाने, बाटो छैन गाइज है। हेर्नुहोस् है गाइज, यस्तो छ त अवस्था त हिँड्ने। ओहो है, यताबाट रहेछ बाटो गाइज, झुक्केछु म चाहिँ। म त खेत खेतै होला जस्तो लागेको थियो, परदेखि त्यस्तै लागेको थियो नि, खेत खेतै हिँड्ने जस्तो लागेको थियो नि। त्यही भएर समस्या क्या, समस्यै समस्या छ त गएछ है। यो हेर्नुहोस् हाम्रो गाउँ, 2x मा देखाउँछु है। हेर्नुहोस् यस्तो छ, यहाँ त ढुङ्गै ढुङ्गाहरू छन्, त्यही भएर त हिँड्ने मुस्किलै भइरहेछ। अब त्यसमा पनि जुत्ताको लेस खोलेर हैरान म अब चाहिँ यस्तामा हिँड्छु म, लकठ्याङ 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 भनेर यस्तामा हिँड्नु त गाइज है। यतातिर कति धेरै छन् है खेतहरू, खेतहरू धेरै छन् यतातिर। मेला लाग्ने चाहिँ उस गाइज है, उ त्यहाँ चाहिँ दुईवटा पोल गारेको छ नि त नि, हो त्यहीँ हो। सो गाइज अहिले चाहिँ मेला लाग्ने ठाउँमा पुगिसकेँ म चाहिँ है। हिँड्दै आइयो मजाले, पुग्यो थाहै भएन गाइज, भिडियो बनाउँदै फोटो खिच्दै आइयो। गाडीमा आउने भइदियो अब त 50 रुपियाँ जान्थ्यो, यो 50 रुपियाँको चाहिँ रिचार्ज कार्ड भरेको मैले चाहिँ, त्यही भएर चाहिँ हिँड्दै आएको है गाइज। त्यही भएर चाहिँ यस्तो छ यहाँ त हिलो हिलो, यता न होटलहरू थियो होइन पहिले चाहिँ। यो चाहिँ धुर्सेनी मेला लाग्ने बेलामा चाहिँ यस्तो थियो, यस्तो छ नि। यता चुलाहरू बनाएको छन् कहीँ, यस्तो छन् भुत्रा भात्री, गाह्रो छ गाइज। अब चाहिँ धुर्सेनी गाउँमा पुगिसकेको छु म पनि, हेर्नुहोस् होला, हेर्नु होला धुर्सेनी गाउँ पनि। सो गाइज अहिले चाहिँ धुर्सेनी गाउँमा पनि पुगिसकेँ म पनि गाइज है। हो कहाँदेखि कहाँसम्म हिँड्दै आएको छु म चाहिँ, खतरा हो यार गाइजहरू। यस्तो छ धुर्सेनी गाउँमा चाहिँ अलिअलि घाम लागेको रहेछ कहीँ कहीँ। हेर्नुहोस् गाइस, सगर चाहिँ यस्तो बवाल देखाइदिएछ यार। यो चाहिँ चौरोको बजार हो है, गाउँले बजार, सदरमुकाम र मेन बजार चाहिँ राडी हो गाइस है। हेर्नुहोस् सानोतिनो सामानहरू यहाँ पनि पाइने गर्छन्। यो चाहिँ कुकुरशाला। सो गाइज अहिले चाहिँ म पुग्न लागिसकेँ है।
यस्तो छ। गाडी चाहिँ चिसापानीबाट आएको थियो क्या हो टेम्पो चाहिँ। पुग्न लागिसकेँ गाइज म पनि अब है। त्यहाँदेखिबाट उकालो लाग्नुपर्छ गाइज, उकालो। कार चाहिँ भर्खर गयो होइन, कार क्या मजाको देखिरहेको छ यार। हेर्नुहोस्, म फेरि आफ्नो हिँड्दैछु, फेरि म पनि है, म पनि हिँड्दैछु। टक्कै हिँड्दै गरेको भिडियोहरू हेर्नु पाउने हुने भयो गाइज। अहिले चाहिँ यहाँतिरको यो खोलालाई चाहिँ टाढे खोला भनेर चाहिँ चिनिने गर्छन् है, चिनिन्छ। अब त्यहाँदेखिबाट चाहिँ उकालो लाग्नुपर्छ गाइज है, घर जान्छ होइन। अहिले चाहिँ खोलो सुकेर पनि भन्न काहा भइसकेको छ, एउटा पानी आउँदैन यता त होइन। पानीको दर्शन भनेको यहीँ देखियो है यो खोलामा। मेन खोलामा आएको छैन, योमा त कहाँदेखि आएको यो खानेपानीको पानी होला सायद है, ओभर पानी। यहाँ चाहिँ खोलामा चाहिँ एउटा पानी नै छैन, यस्तो छ। यो चाहिँ पानी घट्टा हो। हेर्नुहोस् हेर्नुहोस् गाइस, उकालो यस्तो छ। पहिला चाहिँ गाइस है यही उकालो सिधै हुँदै यहाँबाट झन् उकालो थियो होइन, यहाँबाट चाहिँ टर्निङ हान्दैछन्। आजभोलि चाहिँ धेरै सहज छ गाइस है। उकालोमा हिँड्न सास नबास भइसकेको छु म पनि। हेर्नुहोस्, त्यहाँबाट सट्ट यहाँ आएको, यहाँबाट सट्ट यहाँ आएको, यस्तो छ यहाँ चाहिँ। यहाँदेखिबाट तेर्सो फेरि गाइजहरू। कहाँ त फाल्ने पाइप यो हो र यस्तो बेर्या हुने रहेछ पाइप त यार। माथि खोलै पुगिएको छ त, मलाई जान्दिनँ है, जित पेटाइ नमार्नु। अहिले पाइप हाल्दै रहेछन् गाइज है। आजभोलि चाहिँ घर घरमा एक घर एक धार चलेका छन्, त्यही भएर चाहिँ समस्या छ। हो त्यो त खोला स्कुल गाइज देखिएको छ कि नै। सो गाइज अहिले चाहिँ म घर पनि पुग्न लागिसकेको छु है। यहाँ चाहिँ यो खोला जाने बाटोमा चाहिँ छु। अब चाहिँ यहाँदेखि चाहिँ अल्तै छ। वाह, क्या दामी देखाइदिएछ आसमान त, बबाल देखाइदिएछ। खोलामा चाहिँ अहिले घामै लागेको छैन, अहिले कपडा धुन लागेको छन् होइन, त्यस्तो छ। अब चाहिँ चुपचाप सिधै घर, भिडियो कहीँ नरोकेर सिधै घर गाइज। झर्ना हौ, को को छन् माइलो भाइ? झाडी गयौँ। यस्तो घर पुगिसक्यो फाइनली। ए के खान्छ मेवा? हे बाबरे, यहाँतिर मेवाहरू ढालेर चाहिँ माथि बिजुलीको तार छुन्थ्यो, त्यही भएर चाहिँ करेन्ट लाग्ला भन्ने डरले काटेर तहस नहस बनाइसक्यौँ है। यो त घाँसै हाल्दाखेरि क्या मेवाहरू को खान्छ त। फाइनली गाइस अहिले चाहिँ म चाहिँ घर पुगिसकेँ है। अहिले चाहिँ म घर पुगिसकेँ।
यस्तो छ अवस्था पनि घरको हालत चाहिँ। के छ गौरी? काटिहाल्दै हो। हा हा, कता गएको त दिदीहरू? यो चाहिँ मेसिन हो गाइज। सो गाइज, आजको भिडियो चाहिँ मैले राडीदेखि यता घरको यात्राको भिडियो चाहिँ यहीँ एन्ड गर्दैछु है। बाँकी भिडियोहरू हेर्दै गर्नु होला, मलाई सपोर्ट गर्नुहोस् होइन गाइजहरू। आज चाहिँ हामी कहाँ जान लागेको छु रे? कहाँ गरे कहाँ गरे? के बनाउँदैछौ त अहिले? गौरी भन्दा के बनाउँदैछौ? पुरी बन्दैछ गाइज है, पुरी हेर्नुहोस्। हामी चाहिँ यसलाई नासोको रूपमा लिने गर्छौँ गाइज, हेर्नु होला। कहाँ जानुभएको थियो?
माथि गएको थिएँ त गएर। किन?
चाम्रो अहिले
नातिनीलाई उ ल्याउनु गएको थिएँ, कपडा ल्याउनु गएको थिएँ नातिनीलाई।
कसलाई? यिनी भान्जीलाई?
कुर्ता सिलाउने भने हो क्या भान्जीलाई।
ए दामी छ क्या।
कस्तो छ, राम्रो छ नि? अब जाने होला त तल।
कहिले हिँड्नुहुन्छ र?
अब जाने होला त 3-4 दिनपछि।
गुड्डुलाई के भन्नुहुन्छ?
के भन्नु र केही नै, यो छोरो सम्झ्या हो मैले धेरै छोरालाई।
राम्रोसित। घिन।